हिमालयन रिइन्सुरेन्सले कस कसलाई बगाउने हो पत्तो छैन। बिचौलिया दीपक भट्टदेखि व्यापारी घरानाका नाइके शेखर गोल्छासम्म प्रहरी खोरमा पुगे। उनीहरूसँग जोडिन पुगेका बालेन सरकारका गृहमन्त्री सुधन गुरुङले पदबाट राजीनामा दिनु पर्यो। अब त राज्यको चौथो अङ्ग भनिने सञ्चार माध्यमका साहुजीहरू पनि एकपछि अर्को जोडिन थालेका छन्। कान्तिपुरका कैलाश युवादेखि अनलाइन खबरका धर्मराज भूषालसम्मका नाम चर्चामा आएका छन्। खैर, उनीहरूको संलग्नता वा दोषबारे छानबिन त होला नै, तर प्रश्न उठ्नु पनि कम होइन है। अरू को को जोडिँदै आउने हुन् यो बिस्तारै खुल्दै जाला। जे होस्, सत्य तथ्य छानबिन हुनुपर्छ, दुध र पानी छुटिनुपर्छ, अनि मात्र केही सुधार होला कि।
बिचौलिया दीपक भट्टका सहयोगी पक्राउ पर्नेको सम्बन्ध र नालीबेली। सुदनको राजीनामा, शेखर गोल्छा पक्राउ, कान्तिपुरका मालिकदेखि सम्पत्ति शुद्धिकरणका डिजीसम्म अब को को पर्दैछन् पक्राउ? बुढापाकाले भन्थे सङ्गत गुनाको फल, राम्राको सङ्गत गरेकै राम्रो हुन्छ अनि नराम्रोको सङ्गत गरे क्षणिक आनन्द दिए पनि अनन्तकालमा नराम्रो नै हुन्छ। त्यसैले साथी राम्रो बनाउनु पर्छ। तर साथी राम्रो नबनाउँदा स्वार्थको सम्बन्ध हुँदा अहिले एकजना साथीले ठुला उद्यमी व्यवसायीलाई आफ्नै अपराधमा लाने सम्भावना बढेको छ। हो दर्शकवृन्द, कुरा हो बिचौलिया दीपक भट्टको, जसले आर्थिक अपराधको जालो बिछ्याएका थिए, आफ्नो कुकर्ममा अरूलाई पनि जोडेका थिए अनि जब पक्राउ परे आफूसँगै आफ्ना साथीको पोल पनि खोलिदिए। पोल पनि यसरी खुल्यो कि टाउकोमा कपाल नभएका शेखर गोल्छालाई टाउको कन्याउने बनाइदिए। सम्पत्ति शुद्धिकरणको मुद्दामा अरूलाई छानबिन गर्ने व्यक्ति नै छानबिनको दायरामा तानिए। सेयर किनेकै भरमा अनि लगानीको स्रोत र ऋण लिएको कपाली तमसुक शङ्कामा पर्दा गृहमन्त्री बनेका सुधन गुरुङले राजीनामा दिनु पर्यो। सेयर बजारमा झन्डै 4 अर्बको घोटाला गर्न भट्टलाई सहयोग गर्ने भक्तहरूको पोल खुल्दैछ। धितोपत्र बोर्डको पत्रले अझै कसलाई कसलाई सेक्ने हो पत्तो छैन। हुन पनि तपाई हामीले सामान्य देखेको सेयर बजारलाई कसरी माफियाले कब्जा गर्दा रहेछन् भन्ने तथ्य सार्वजनिक भयो। डिम्याट खाता भएकाहरू 1000को आइपिओ 5 देखि 10,000 पुग्छ भन्दै हाम फाल्ने अनि बजार बढे लगत्तै बेच्नेहरूले पत्ता पाए होलान् बजार कसरी बढेको र घटेको देखाइँदो रहेछ भन्ने। डिम्याट खाता र सेयरबारे जानकारी नभएका वा जानकारी लिनै मन नभएकाहरूलाई त खुसी मिलेको होला, तर सेयर मार्केटमा भविष्य देख्नेहरूलाई भने अहिलेको यो षड्यन्त्र उइ क्या गायक रामकृष्ण ढकालको गीत जस्तो उडायो सपना सबै हुरीले भएको होला। हेर्नुहोस् त, नेपालको सेयर बजारमा अदृश्य हातको चर्चा वर्षौंदेखि हुँदै आएको थियो। जब बजार बढ्थ्यो अदृश्य हात, जब घट्थ्यो फेरि त्यही अदृश्य हात। तर यसपटक त्यो हात अचानक देखियो, नाम, संरचना र नेटवर्क सहित, र त्यो नाम हो दीपक भट्ट अनि उनका सहयोगी शेखर गोल्छा। धितोपत्र बोर्डको अनुसन्धान प्रतिवेदनले यो प्रकरणलाई कुनै सामान्य उतार चढाव होइन, योजनाबद्ध खेल भनेर देखाइदिएको छ। बजार अब मार्केट भन्दा बढी मञ्च जस्तो देखिन थालेको छ, जहाँ स्क्रिप्ट तयार हुन्छ, पात्र चयन हुन्छन् र अन्त्यमा ताली पिट्ने दर्शक भने सधैँ सर्वसाधारण लगानीकर्ता नै हुन्छन्। यो कथाको सबैभन्दा खतरनाक पाटो के हो भने खेल व्यक्तिगत स्तरमा मात्र सीमित छैन, यहाँ संस्थागत पैसा प्रयोग भएको छ। हिमालयन रिइन्सुरेन्स जस्तो कम्पनी जसको स्रोत सर्वसाधारणको प्रिमियम हो, त्यही पैसा सहायक कम्पनी मार्फत बजारमा हालेर मूल्य उचाल्ने काम भएको आरोप छ। करिब 2 अर्ब 73 करोड रुपैयाँ। यो रकम कुनै सानो लगानी होइन, यो त सिधै बजारको दिशा मोड्न सक्ने शक्ति हो। प्रश्न उठ्छ, बिमाको नाममा सङ्कलित रकम किन जोखिमपूर्ण मूल्य खेलमा प्रयोग भयो? बिमा कम्पनी जोखिम व्यवस्थापनका लागि हुन्छ कि जोखिम सृजना गर्न? ब्रोकर नम्बर 55 मार्फत गरिएको कर्नरिङ र आर्टिफिसियल डिमान्डको रणनीतिले नेपाल रिइन्सुरेन्सको सेयर मूल्य 1400बाट 1800 नाघ्यो। अब यो बजारको स्वाभाविक वृद्धि हो कि नियोजित हावा? किनकि बजारमा वास्तविक माग भन्दा ठुलो कुरा भ्रम हुन्छ र यो भ्रम सृजना गर्न सक्नेहरू नै यहाँका वास्तविक खेलाडी देखिएका छन्। प्रतिवेदनले एउटा रोचक तर भयावह संरचना देखाउँछ, भट्ट, सुलभ अग्रवाल र गोल्छाको त्रिकोण। यो कुनै सामान्य व्यावसायिक साझेदारी होइन, यो त कार्टेल जस्तो देखिन्छ।
अग्रिम भुक्तानी बिना अरबौंको कारोबार, आफ्नै कम्पनी बीच घुमाएर किनबेच अनि कृत्रिम माग सृजना गरेर मूल्य बढाउने। साधारण भाषामा भन्ने हो भने एउटै समूहले आफ्नै छायासँग कारोबार गरेर बजारलाई झुक्क्याएको छ। बाहिरबाट हेर्दा प्रतिस्पर्धा देखिन्छ, भित्रबाट हेर्दा एउटै निर्देशक। पैसाको ट्रेल अझ चकित पार्ने खालको छ। गोल्छाको खाताबाट दीपक भट्टको खातामा करोडौं रुपैयाँ स्थानान्तरण भएको तथ्यले यो खेल केवल बजारमा सीमित छैन भन्ने देखाउँछ। यहाँ फ्रन्टम्यानको प्रयोग भएको संकेत छ। यदि पैसा वैध थियो भने किन गुप्त जस्तो देखिने लेनदेन भयो? यदि अवैध थियो भने यो सीधा सम्पत्ति शुद्धिकरणको मुद्दा हो। एउटै आइपी एड्रेसबाट विभिन्न कम्पनीका टिएमएस कारोबार सञ्चालन। यसको अर्थ के हो भने बजारमा देखिएका अलग अलग खेलाडी वास्तवमा एउटै कोठाबाट खेलिरहेका थिए। यो त फुटबल खेलमा दुई टोली एउटै कप्तानले चलाएको जस्तो भयो। नियम पुस्तिका राखेर खेल खेलिन्छ, तर खेलाडी र रेफ्री एउटै पक्षका भए खेलको नतिजा के हुन्छ अनुमान गर्न खासै गाह्रो छैन। अर्को रोचक मोड त्यति बेला आयो जब सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागकै महानिर्देशकको परिवार त्यही कम्पनीमा सेयर धनी भएको तथ्य बाहिरियो। अनुसन्धान गर्ने निकाय आफै अनुसन्धानको विषयसँग जोडिएको देखिएपछि प्रश्न स्वाभाविक हो। त्यसैले त महानिर्देशकलाई बिहिबार अर्थ मन्त्रालय तानियो। दीपक भट्टको भूमिका यस प्रकरणमा खेलाडी भन्दा बढी गेम डिजाइनर जस्तो देखिन्छ। उनले उधारोमा अरबौंको कारोबार गरे, आफ्नै कम्पनी बीच सेयर घुमाए, मूल्य बढाए र बजारलाई भ्रममा पारे। साधारण लगानीकर्ताले कोल्याट्रल बिना एउटा सेयर पनि किन्न सक्दैन, तर यहाँ अरबौंको कारोबार उधारोमा भयो। नियमहरू कागजमा मात्र थिए, व्यवहारमा होइन। यही बीचमा अर्को नाम जोडिन्छ, कैलाश सिरोहिया। विडम्बना के भने जसको मिडियाले भट्टलाई बिचौलिया भन्दै खबर छापिरहेको थियो, त्यही व्यक्तिसँग साझेदारीको तथ्य बाहिरियो। यहाँ पत्रकारिता र व्यवसाय बीचको सिमाना पनि धमिलो भएको देखिन्छ। प्रश्न उठ्छ, खबर सूचना हो कि रणनीति? हिमालयन रिइन्सुरेन्सको लाइसेन्सदेखि सेयर बिक्रीसम्मका पुराना विवादहरू फेरि सतहमा आएका छन्। कोरोना कालमा चुपचाप लिएको लाइसेन्स, प्रति किता 100मा किनेको सेयर 1900 भन्दा माथि बेचिएको कथा, यो सब अब जोडिन थालेको छ। त्यो बेला उठेका प्रश्नहरू दबाइए, आज तिनै प्रश्नहरू प्रमाणसहित फर्किएका छन्। अहिले अवस्था यस्तो छ, शेखर गोल्छा पक्राउ परेका छन्, दीपक भट्ट हिरासतमा छन्, सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक मन्त्रालय तानिएका छन्। दृश्य बदलिएको छ, तर कथा अझै पुरा भएको छैन। अब असली प्रश्न सुरु हुन्छ, यो लहरो तान्दा कहाँ पुग्छ? किनभने नेपालमा लहरो तान्दा कहिलेकाहीँ डोरी नै चुडिन्छ। गाँठोमा पुगेपछि अनुसन्धान रोकिन्छ। यहाँ भने गाँठो धेरै देखिन्छ, व्यवसायी, ब्रोकर, नियामक, राजनीतिक पहुँच। के यो प्रकरण वास्तवमै अन्त्यसम्म पुग्छ कि कोही पात्र बलि चढाएर बाँकी कथा बन्द गरिन्छ? जनताको लगानीसँग खेलिएको यो कथामा न्याय हुने हो भने केवल गिरफ्तारीले पुग्दैन, प्रणाली सुधार हुनुपर्छ, नत्र फेरि अर्को अदृश्य हात जन्मिन्छ, फेरि बजार बढ्छ, फेरि सर्वसाधारण ताली पिट्छन् र अन्त्यमा फेरि उनीहरू नै घाटामा बस्छन्।